नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, यति बेला हामीलाई विजया दशमीले छोपेको छ। दर्शकवृन्द, नवरात्रको आरम्भ भइसकेको छ। मन्दिरहरूमा नवरात्रको पूजा अर्चना गर्नको लागि भिडहरू देखिएको छ। जमराको पूजा बिहान गरिने गरिएको छ, दशमीसम्म लगातार हुन्छ। र आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। यसपटकको दशैं कस्तो छ, दशैंमा पूजाआजा कसरी गर्नुपर्छ, यसका लागि हामीले विगतमा पनि पटक पटक अन्तर्वार्ता गरिसकेका एकजना तन्त्रविज्ञ, ज्योतिषाचार्य, वास्तुविद बिहंगमराज तिमल्सिना। स्वागत छ गुरु।
शुभमङ्गलम, ओम शान्ति।
अब दशैं त लागेको छ गुरु, होइन? अब नवरात्रको आरम्भमा छौँ हामी। अब दशैंलाई कसरी मनाउनुपर्छ गुरु?
दशैं एउटा आफैमा महत्त्वपूर्ण अमृतमय चाडपर्व हो। यसलाई यदि राम्रोसँग मनाउन सकियो भने, यसको शक्ति साधना ग्रहण गर्न सकियो भने मानव जीवनमा असाध्य अमृतमय शुद्ध स्वरूप शरीरमा तरङ्गित भएर उसले आफूले जानुपर्ने गन्तव्य स्थान पहिलाउन सक्छ। दशैं यति महत्त्वपूर्ण हो कि यतिखेर ब्रह्मा विष्णु महेश्वर समेत आफ्नो आफ्नो आसनमा विराजमान भएर नवदुर्गा देवीको आराधना गर्नुहुन्छ। गणेश भगवान, ब्रह्मा विष्णु महेश्वर यतिखेर जसले देवीको उपासना र साधना गरेर गाईको गोबरले लिपपोत गर्ने, त्यस गोबरले लिपपोत गरेको ठाउँमा 9वटा कुशका टुक्रा बिछ्याउने, रातो कपडा बिछ्याएर 9 मुठी चामल, 9वटा गेडा सुपारी, 9वटा गाई भएका 5 पैसा राखेर एक भक्त रक्त रातो वस्त्र धारणा गरेर बिहान बेलुका यसको साधना चण्डी पुटिक महामन्त्र राम्रोसँग पढ्ने भनेदेखि देवीको शक्तिले तरङ्गित आफूलाई कानमा प्रतिध्वनि आवाजहरू आउने, मन शीतल हल्का प्युरी जस्तो शरीर हुने, मनमा शान्ति शीतलता, केले केले कानमा गुन्जायमान देवीका महान बाणीहरू आएर ठोक्किने र गर्न थालेका काम सकारात्मक दिशामा अगाडि बढ्ने यो विचित्रमयको यो अमृतमय चाडपर्व हो। हेर्नुहोस्, भगवान रामको र रावणको धेरै वर्षसम्म ठुलो लडाइँ भयो। लडाइँ हुँदाखेरि रामले जित्न सक्नु भएन। रामले जित्न नसकेपछि रामले तपो ध्यान दृष्टिबाट मैले यसलाई, रावणलाई मैले किन जित्न सकिनँ, यसको कारण के हो त नि भनेर सिद्ध महामन्त्र जगाएर तपो साधनामा आनन्दित एकमग्न भएर एकचित्त भएर भगवान रामले रावणलाई दृष्टि दिँदा त रावण त देवीको काखमा सिरानी हालेर सुतिराखेको देख्नुभयो। देख्दाखेरि ओहो, राम विरक्त हुनुभयो। अब देवीलाई मैले देवी यसलाई हान्दाखेरि देवीलाई नि असर पर्न जान्छ, त्यही माथि देवीलाई जगतजननीलाई त मैले यो गर्नु उचित पनि हुँदैन, यसकारण सम्भव पनि छैन भनेर विरक्तिएर राम भगवान हिँड्दाखेरि हनुमान आउनुभयो। जय श्री राम प्रभु, आज हजुरको मुहार बिन्द मलिन देख्छु नि मैले, के हो प्रभु? रावण देवीको काखमा सिरानी गरेर सुतेको छ, उसलाई वध गर्न मैले सकेको छैन भनेपछि जय श्री राम, म उसलाई वध गरेर आउँछु, प्रभुको शक्ति भनेर चाहिँ हनुमान जानुभयो। हनुमान जाँदाखेरि अब फेरि देवीसँग यसलाई वध गर्दाखेरि अप्ठ्यारो परिस्थिति हुन्छ भनेर जगदम्बिका भगवती हनुमानकी आमा अञ्जनीको रूप भएर बाटोमा बस्दिनु भयो। जब हनुमान रावणलाई कारवाही गर्नको लागि र लड्नको लागि श्रीरामको मन्त्र उच्चारण गर्दै जाँदै हुनुहुन्थ्यो, त्यतिखेर ए बाबु, तिमी सधैँ रामको दूत भएर सधैँ रामसँग मात्रै बस्छौ, म पनि आमा हुने, आऊ न तिमी आऊ भन्दाखेरि होइन आमा माता, आज मैले एउटा सिद्ध नगरिकन म फर्कन्न माता, तिम्रो सिद्ध के हो म दिन्छु, यहाँ आऊ छोरा भनेपछि माता रावणलाई वध गर्नु छ। राम भगवानबाट को हातबाट हुन्छ। पहिलो दिनबाट 9 दिनसम्म कठोर तप रामले साधना गर्नुपर्छ जगदम्बिका भगवतीको। गरेपछि पहिलो दिन के भन्ने? ओम साम सिम सुम शैलापुत्रै नमो नमः भन्ने। दोस्रो दिन ओम ब्राम ब्रीम ब्रुम ब्रह्मचारिण्यै नमः। तेस्रो दिन ओम ह्रीं क्लीं श्रीं चन्द्रघण्टायै नमः। चौथो दिन ओम ह्रीं कुष्माण्डाय जगत प्रसिद्धै नमः। पाँचौँ दिन ओम ह्रीं सह स्कन्द मात्रै नमः। छैटौँ दिन ओम कात्यायनी महामाये महायोगिनी अधीश्वरी नन्दगोपा सुतदेवी पतिमा कुरुते नमः। सातौँ दिन ओम यम ह्रीं क्लीं कालरात्रै नमः। आठौँ दिन ओम ह्रीं सिं ग्लं गं गौरी क्लीं नमः। नौँ दिन ओम ह्रीं सह सिद्धिदात्रै नमः। र यस्तो जप भगवान रामले अनुष्ठान गर्न सुरु गर्नुभयो।
यसपछि गुरु छोटकरीमा पाउँ हजुर।
पहिलो दिन चराको आकारले त्यहाँ अवरोध गर्न आयो। चराको हाँस कुखुरा दिने कारण यस्तै यस्तै कारणले हो। अनि अझ आकार बोकाहरूको प्रभावले चाहिँ आक्रमण गर्न थाल्यो। महिषासुर भैँसीको चाहिँ आकारले चाहिँ रामलाई साधनालाई डिस्टर्ब गर्न थाल्यो। एवं रीतिले त्यही समयमा बलिहरू दिने प्रथा पनि 9 दिनसम्म कठोर तप योग साधना गर्नुभयो राम भगवानलाई। अनि एउटा ज्ञात भयो कि तिमीलाई यो रावणलाई मार्ने कहाँ मार्न सकिन्छ यो असुर जातलाई। रावण पनि पुलस्त्य ऋषिको नाति विश्रवाको छोरा, महाविद्वान, ऊ पनि विद्वान हो, ठुलो तप हो, तर ऊ राक्षसी असुर कुलमा उसले समेत असुरबाट हुनबाट भवितव्यतालाई जोगाउनको लागि, असत्यलाई नाश गरेर सत्यको विजय गराउनको लागि रामले तपो साधना गरेर देवी भगवती जगदम्बिकाको साधना गर्नु परेको थियो। र यावत रूपमा 9 दिनसम्म कठोर तप त्याग साधनाबाट भगवान रामले दशौं दिनका अपराजिता, अपराजिता भनेको जसलाई जित्नै नसकिने देवीको अनुष्ठान गर्नुभयो, पूजा अर्चना गर्नुभयो र रावणको नाइटो नाभिमा अमृतको घडा थियो।
त्यसमा
त्यो रावणले भगवान शिवजीलाई खुसी बनाएर मलाई जो कोही जस्तो जस्तो मानवले जित्नै नसकुन्, मलाई लड्न सक्ने मान्छे समेत मसँग हारेर ठुलो जगदम्बिकाको शरणमा गएर मात्रै मलाई वध गरोस्, जसको वधबाट म मुक्त मोक्षधाम पनि हुँ, म वैकुण्ठवासमा सिधै उसैको पार्षद भएर बस्न पाम प्रभु भनेपछि तथास्तु भनेर भोले बाबा शिवजीले आशीर्वाद दिनुभएको थियो। र त्यही कारणले राम र रावणको लडाइँ रामलाई पनि रावणलाई जित्नको लागि धौधौ र कठोर अवस्था परेको थियो। र भगवान रामले देवीको शरणमा परेर देवीको साधना गरेर देवीका पुटिक महामन्त्रहरू शरणागत दिनार्थ परित्राण परायणे सर्वस्याति हरे देवी नारायणी नमस्तुते सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभ्य त्राइनो देवी दुर्गे देवी नमस्तुते भन्ने यस्ता दिव्य दिव्य महाशक्ति मन्त्रहरू वाचन गर्दै अहिले मैले मन्त्र श्रवण गराएँ 9 दिनसम्म देवीको कुन बीज मन्त्रबाट कसरी पढ्ने भन्ने कुरा गरेँ। त्यसरी असत्य ऋषि मुनि महर्षिहरूलाई सताइराखेका थिए रावणले, साधु सन्त महात्मालाई अप्ठ्यारो परिस्थितिमा पारेका थिए रावणले। र एक छत्र उनले 3 लोक 14 भुवनमा एक छत्र राज्य कायम गर्न खोज्थे। उनले सूर्यलाई नै बसमा गरेका थिए, पृथ्वीलाई नै बसमा परेका थिए। यस्ता चिज असुर प्रवृत्तिका नाइके राजा लङ्काधिपति रावणलाई भगवान रामले 9 दिनको कठोर तप साधनाबाट दशौं दिनका दिन विजय मनाइएको हुनाले, विजय भएको हुनाले।
ठिक हो गुरु। दसौँ दिन। ठिक छ गुरु। अब यो तपाईँ यो तन्त्र विज्ञ भनिन्छ होइन, यो तन्त्र भनेको चाहिँ के हो गुरु?
हजुर, तन्त्र भनेको जस्तो हाम्रो सुरेश घिमिरेज्यूको तनमा कस्ता कस्ता सकारात्मक नकारात्मक के कुराहरू छन्, तनमा भएका तिनै काल तिनटै कुराहरू भूत वर्तमान भविष्यमा भएका कुरालाई पत्ता लगाउने शास्त्रलाई तन्त्रशास्त्र भनिन्छ। यहाँ त तन्त्रशास्त्रको नाउँमा पितलको कल्ली बजाउने र बोको कुखुरो काट्ने यस्तो सोच छ, यो नकारात्मक हो। Conan Doyle, Albert Einstein, Max Muller, Schopenhauer, Sir Isaac Newton यस्ताले समेत तन्त्रमा हिटलर, पछिल्लो समयमा हिटलर र तन्त्रप्रति एकदम आकर्षित थिए। र तन्त्रशास्त्र पृथ्वीनारायण शाहले
यो तन्त्र र वैदिकमा चाहिँ फरक के हो?
तन्त्र एलोपेथिक र आयुर्वेदिक भने जस्तो तन्त्रबाट गरेको त कठोर हो। तपाईँले तन्त्रबाट अनुहारै हेरेर त्यसको जीवन जगत कस्तो छ, उसलाई कुन वस्त्र लाउने, उसको भविष्य कस्तो छ, रोग व्याध के छ भनेर प्रमाणित तरिकाले फलादेश गर्न सकिन्छ। अनुहार हेरेर कहाँ उसका कोठीहरू छन्, आँखाको प्रभाव के छ, बोल्दाखेरि कुन औँला कुन खुट्टाहरू हल्लाउने प्रवृत्ति छ, एक मिनट बराबर हेर्दाखेरि आँखाको हेर्ने दृष्टिकोण कतिचोटि आँखा जिम्काउँछ, निधारको अक्षान्तर देशान्तर गति कहाँबाट कहाँ फैलिएको छ, रुद्रघण्टीको प्रभाव के छ, यो प्रमाणित तरिकाले यसरी उसको फलादेश
यी सब हेर्छ होइन गुरु? अच्छा, अब गुरु एउटा कुरा भन्नुहोस्, यो पटकको दसैँ तन्त्र विज्ञको हिसाबले कस्तो देख्नुहुन्छ?
राम्रै छ। शुभ महाअमृत भन्न मिल्दैन, महाअमृत भन्ने शुभ मङ्गल छ।
महाअमृत भन्न मिल्दैन, शुभ मङ्गल छ
किनकि महाअमृत भन्न किन मिल्दैन भन्नुहुन्छ भने म एउटा दुर्लभ तपाईँलाई एउटा वाणी श्रवण गराउँछु। शशि सूर्य गजारूढा शनि शनि भौमे तुरङ्गमे गुरौ शुक्रे च दोलायाम बुधे नौका पर्केतता गज च जलचा देवी छत्र भङ्गतर तुरङ्गमे नौकायाम सर्वसिद्धि स्यात् दोलायाम मरणम ध्रुवम। भन्न खोजेको सोमबार आइतबार देवी हात्तीमा आउनुहुन्छ है, शनिबार र मङ्गलबार देवी घोडामा आउनुहुन्छ, बृहस्पति र शुक्रबार देवी डोलीमा आउनुहुन्छ, बुधबार नौकामा आउनुहुन्छ। अब देवी आउने कुरा भयो नवरात्राको समयमा। अब देवीको जाने कुरा सोमबार र आइतबार हात्तीमा जान्छन्, शनिबार र मङ्गलबार घोडामा जानुहुन्छ देवी, जुन विजयदशमीको अपराजिताको पूजा गरेपछि देवीलाई विदाई गर्नु पर्यो नि, घोडामा जानुहुन्छ।
दिन।
गुरुबार र शुक्रबार डोलीमा जानुहुन्छ, बुधबार नौकामा जानुहुन्छ। देवीको आउने र जानेको प्रतिफलको हिसाब गति घडी मुहुर्त लग्न मुहुर्त मैले भने मध्यम अवस्थाको स्थिति छ।
त्यसले के भन्छ त? स्थिति छ
भयङ्करै राम्रो अमृतमय दसैँ पनि होइन, नराम्रो कालदण्ड गतिको दसैँ पनि होइन, यसलाई मध्यम गति हो।
छैन।
यो दसैँलाई हामीले देवीको अझ उपासना मन्त्रोच्चारणद्वारा घरमा देवीको आगमन गराउन सकिन्छ। अहिले देवी आउने कुराहरू भने खुसियाली बाँड्न सकिन्छ। दसैँ आफैमा यहाँ दसैँको खाने र चाहिँ अमनचयन गर्ने होइन कि यतिखेर शक्तिको आराधना सिद्ध मन्त्र गरेर मानव जीवनमा खुसियाली, परिवारजनमा सुख शान्ति समृद्धि, रोग व्याध अशान्ति पीडालाई हटाएर मानव जगतमा उमङ्ग हर्षोल्लास ल्याउनु पर्ने हो। यहाँ उल्टो भइरहेछ। यहाँ दसैँको आउनुभन्दा पहिले नै कुप्रभावहरू खाने, कुसंस्कारमा हिँड्ने, मारकाट छलकपटहरू गर्ने, यो त होइन। देवीले त खास भने आफ्ना सन्ततिलाई मार भोग दे भन्नुहुन्न। देवीले त शुद्ध मन विचारले एउटा मुला, नरिवेलको दाना, फलफलादि, स्याउको एउटा गेडा अर्पण गरेर भगवतीलाई
भन्दाखेरि दसैँ मनाउने तरिका ठिक छैन अहिले, ठिक भएको छैन।
छैन, तरिका ठिक छैन।
दसैँ पछिको स्थिति के छ गुरु?
दसैँ पछिको स्थिति हाम्रो, अब मैले हाम्रो देशको स्थिति नै हेर्नु पर्यो।
योभन्दा अघिल्लो तपाईँले जुन किसिमले भन्नुभएको थियो, अबको स्थितिभन्दा कति त्योभन्दा कति फरक भएको छ?
अब नेपालको अनुराधा नक्षत्र वृश्चिक राशि स्वामी मङ्गल, देवतागण सबै कुरो हेर्दाखेरि दसैँ पछाडिको अवस्थामा चन्द्रमा, दसैँ पछिको अवस्थामा सूर्य चन्द्रमा बृहस्पतिको घर, मङ्गलको घर हेर्दाखेरि नेपाली जनतालाई, नेपाली जनमानसलाई अप्ठ्यारो पर्ने परिस्थिति यस्तो त हुँदैन।
देखिन्छ। ए,
तर राजनीतिमा, राजनीतिक अवस्थाहरूमा एकाग्र हुँदैन।
जनतालाई अप्ठ्यारो हुँदैन, तर राजनीतिमा
राजनीतिमा एकाग्र, एकात्मक, अस्थिर हुने क्या,
भनेपछि अस्थिरता आइरहन्छ।
अस्थिरता आइराख्ने। यो अस्थिरतालाई हटाउनको लागि पोलिटिक्स राजनीतिमा एक आपसमा क्या टक्करहरू पर्ने, पार्टी पार्टीमा बेमेल नहोस् भन्नको लागि विशेष त नवदुर्गा देवीको र मैले भनेको तन्त्रबाट मैले राष्ट्रको हेर्दाखेरि दश महाविद्याको साधना गर्यो भने शासन राज्य सत्तामा बसेका व्यक्ति विशेषमा भाइचारा मिलाप हुन्छन् अनि राष्ट्रले अग्रगति हुने कुराहरू हुन्छ।
तर त्यो देखिया छैन होइन त कुरो?
अब यसमा यी कुराहरू छन्, केही अरिष्टहरू, कुप्रभावहरू हुने प्रभाव पनि त हुन्छ। यसको लागि तपो साधना गर्नु पर्यो। महाकालीको देवीको साधना मन्त्रोच्चारण गरेपछि सुख शान्ति समृद्धि हुन्छ। शासन वर्गमा पनि सत्ता सिद्ध हुन्छ, उनीहरूले गरेको काम कार्यहरू जनतालाई राहत हुन्छ।
अब मन्त्रोच्चारण गर्ने हो भने
अब हुन त अहिलेको अब पुष्पकमल दाहाल प्रचण्ड, आर्द्र नक्षत्र, मिथुन राशि, काशीको ढिकुर पोखरीमा जन्मनुभएको, उहाँको ग्रह लग्न हेर्दाखेरि धार्मिकमा नास्तिकवादी होइन,
नास्तिक होइन।
नास्तिक त होइन। उहाँ पूजापाठ यज्ञ अनुष्ठान गर्ने, धर्म परमेश्वर एकदम माया ममता गर्ने खाले मान्छे हो। उहाँको बृहस्पति पनि ठिक छ, बृहस्पति चन्द्रमा राम्रो छ, केही गरम भन्ने भावना हुन्छ, भावना भए पनि कमी कमजोर राहु शनि केतु उल्का भ्रामरी यी ग्रहको अवस्थाहरू पनि हुन्छ। यसले गर्दाखेरि अझ उहाँमा आध्यात्मिक तन्त्र साधना गर्ने काली महाकाली भैरवी छिन्नमस्ता, यो अद्भुत अलौकिक शक्ति पृथ्वीमा छ। यो धर्म भन्ने ग्यारेन्टी छ। म कहाँबाट आएँ, कहाँ जाने, यो उहाँलाई प्रचण्डज्यूलाई चाहिँ उहाँको जन्मदाखेरिको लग्न अवस्था ग्रहले बनाएको, उहाँ आफै पनि प्रधानमन्त्री बनेको होइन। उहाँको जन्मदाखेरिको अवस्थामै यो राजग्रह कुण्डली अवस्थाहरू बसेका थिए। सूर्य र चन्द्रमा बृहस्पति लग्नबाट चाहिँ बलवान भएर अवस्था बसेका थिए र उहाँ त्यस्तै पार्टीको हाइकमान्ड सम्हाल्न पुग्नुभयो। उहाँलाई प्रधानमन्त्री जम्मै धर्मशास्त्र ज्योतिषशास्त्रले बनाएको।
अच्छा, अब गुरु दसैँपछिको अवस्थामा राजनीतिक उथलपुथल हुन सक्छ, तर जनताले दुःख पाउँदैन होइन?
जनताले दुःख पाउँदैनन्।
भने मतलब छिमेकी देशहरूसँगको सम्बन्ध राम्रै देखिया छ होइन?
छिमेकी देशहरूसँग सम्बन्धित चन्द्रमा र सूर्यले गर्दाखेरि बलवान अझ प्रगाढ बनाउँछ, राम्रो बनाउँछ।
बढाउँछ।
छिमेकी देश नेपालको लागि शत्रु दुश्मनहरू हुँदैनन् लग्न, किनकि चन्द्रमा सूर्य बृहस्पतिहरू त हाम्रो नेपालको नजिक अवस्थामा छ, यसले फेरि सिद्ध गराउँछ। नेपालका नजिकका छिमेकी देशहरू नेपालको सुख शान्ति अमन चैनको लागि उनीहरू जहिले पनि सकारात्मक दृष्टिकोणमा अगाडि बढ्ने अवस्था अहिलेको देखिन्छ।
दलहरूको बीचको बेमेल चाहिँ कहिलेदेखि सुरु हुन्छ? अघि कुरा गर्नुभएको थियो तपाईँले।
दसैँपछि केही खटपट हुने प्रभावहरू हो, तर यसमा शासन सत्तामा बस्ने मान्छेहरू जस्तो प्रधानमन्त्री, राष्ट्रपति, यी सबैले केही देवीको तपो साधना, दश महाविद्या सिद्ध महामन्त्र गर्ने, राष्ट्रको नाउँमा एकदम चिन्तित हुने, शक्ति ऊर्जाहरू चाहिँ सङ्ग्रह गर्ने, अगाडि बढ्ने भने यो पनि निमिट्यान्न भएर जान्छ। जस्तो टाइफाइड भयो, कुप्रभाव भयो, त्यसलाई
राष्ट्रको नाममा चिन्ता गर्ने व्यक्तिहरू देख्नु भएको छ राजनीतिज्ञहरूमा अहिले?
कोही कोही छन्, कोही कोही राष्ट्रको नाउँमा चिन्ता गर्ने प्रभावका व्यक्ति विशेषहरू छन्।
त्यस्तो देखिया छ? छन्। खैर कुरो भन्दाखेरि अब अनि तिहार चाहिँ कस्तो छ यो पटकको?
तिहार अमृत छ, तिहारमा नराम्रो कुप्रभावहरू छैन।
अमृत छैन।
तिहार शुभमङ्गल छ, यो पट्टिको चाडपर्व अमृत छ र देहलाई यो नेपालको स्वामी राशि ग्रह नक्षत्र लग्न नवांश आकाशीय ग्रह पिण्ड अवस्थाले हाम्रो देश नेपाललाई जनतालाई कष्ट नराम्रो विघ्न बाधा पर्ने अशान्ति अस्थिरता हुने त्यो प्रभाव छैन। र मैले यहाँलाई थाहा छ कि छैन, मैले जब दश महाविद्याको ठुलो सिद्ध अनुष्ठानमा बस्दाखेरि पनि मैले सबै नेपाली जनतालाई सुख शान्ति कल्याण होस् भन्नको लागि महातन्त्र तन्त्र बीज साधना पनि गर्ने सधैँ गरिरहेको छु।
तपाईँले गर्नुभएको छ, तर अब यो चिजलाई पालना त राजनीतिज्ञहरूले गरेका छैनन् हैन
राजनीतिक दलका नेताहरूले पनि यसको चाहिँ कतिपय व्यक्ति विशेषले गुरुले चाहिँ गरेको असाध्यै राम्रो छ, यो हामीलाई एकदम मन पार्यो भनेर भन्नुभएको छ।
भन्छन्। ठिक छ गुरु।
अब व्यक्ति विशेष पण्डितले, ज्योतिषले, तन्त्रले मात्रै गरेर भयो भने त्यो शासन सत्ता जुन घोडा चढाउने मान्छेले चाहिँ, घोडा चढ्ने मान्छेले चाहिँ घोडालाई दायाँ बायाँ कहाँ लाने हो?
अच्छा गुरु, अब एउटा कुरा भनौँ न, यो पछि अब अहिले अलिकति कुराहरू उठेको छ नि, यो भूकम्पका कुराहरू, देशमा महासङ्कट आउने कुराहरू चाहिँ देखिया छ कि छैन? दसैँ पछाडि भनौँ अथवा तिहार पछाडि भनौँ अथवा यो वर्षभित्रको कुरा
अब नेपालमा अब अहिलेको परिस्थितिमा जहाँ पहिला भैँतालो गएको मितिबाट अबको अहिलेको अवस्थामा मैले ठुलो तपो ध्यान दृष्टि शक्ति बीज शक्ति देशको भूचक्र पशुपतिनाथको मूलचक्र माटो त्यसको परीक्षण गरेर हेर्दाखेरि नेपालमा भैँतालाको ठुलो खण्डहरू जाने, अनिष्ट हुने, कालचक्रहरू हुने अवस्था यो हावादारी हल्ला हो, त्यस्तो छैन। पराकम्पन हुने त्यो साधारण कुरा हो। फेरि छेद विच्छेद हुने, अनिष्ट हुने, फेरि अब फलानु मितिमा नराम्रो तरिकाले जान्छ अरे गुरुहरू मलाई कतिले फोन गरेर नि सोध्नुहुन्छ। यो कुरा मैले हिसाब गति आसन दिव्य आसनमा बस्दाखेरि देखिएको छैन।
तत्काललाई देखिया छैन। ठिक छ गुरु। अब यो सरकारको फेरबदलको केही देख्नु भएको छ सम्भावना? अहिले हुन त दसैँ पछाडि अलिकति बेमेल त हुन्छ भन्नुभयो होइन?
अहिले दसैँ पछाडि अलिकति खटपट हुने कुरा हो, तर पनि लग्नले गुरु बृहस्पतिले फेरि मिलाउँछ है, एक आपसमा मिल्नै पर्ने हुन्छ है। जुपिटर त बलवान छ नि, जुपिटरले राजनीतिक दलका नेताहरूलाई तिमीहरू एक ठाउँमा स्थिर, उसले सद्बुद्धि दिने हो, गुड प्लानेट रे दिने हो उसले, बृहस्पतिको काम किरणहरू।
त्यो देखिन्छ होइन?
अनि मैले भन्न खोजेको, मैले बारम्बार धेरै टेलिभिजनहरूमा भने, हजुरहरूले युट्युबमै हेर्न सक्नुहुन्छ मैले बोलेका भविष्यवाणीहरू राष्ट्रका अहिलेसम्म नमिलेको भनेको एउटा अक्षर छैन।
ठिक छ गुरु।
हजुरकै कार्यक्रममा नि भनेको थिएँ मैले, ठोकेर को प्रधानमन्त्री हुन्छ, देशमा के के हुन्छ भनेर विगतको कार्यक्रममा मैले बोलेका प्रमाणित मूल्याङ्कन छैन क्या यो देशमा,
ठिक छ गुरु। अब त्यो त्यसमा अहिले त्यति स्थिति अप्ठ्यारो छैन होइन गुरु?
छैन छैन।
अब हाम्रो भन्छ नि संविधानको कार्यान्वयनको कुरा गर्छन् नि, अब 74 पछाडिको स्थिति चाहिँ के छ?
संविधानको 74 साल पछाडिको स्थिति र त्यतिखेरको संवत्सर लग्न नवांश हेर्दाखेरि अहिलेको तत्कालको अवस्थामा मध्यम राम्रो देखिन्छ। अझ त्यतिखेरको दिनमानको गति अझ प्रमाणित तरिकाले हिसाब गरेर ल्याउँदाखेरि 74 पछाडिको अवस्था नेपालको लागि, शासन सत्ताको लागि, शासन सत्ता चलाउने र जनता जनार्दनको एक आपसको सबैको हेर्दा ग्रहगोचर हेर्दाखेरि शुभकारी देखिन्छ, अमृतमय देखिन्छ, अशुभ दृष्टि छैन।
देखिन्छ। हस् गुरु, भन्दाखेरि अब दसैँ पछिको स्थिति केही समयमा हलचल होला, त्यसपछि एउटा समयले स्वरूप लिन्छ भन्नुभयो नि त गुरु। अहिले आउँदाखेरि त्यही नै देखियो नि त गुरु।
केही समय खटपट हुन्छ, त्यो आफू खटपट टरेर जान्छ।
हस् गुरु, ल यसै यो पटक धेरै जानकारी गराइदिनु भयो, कमसेकम दसैँका कुराहरू, दसैँ पछिका कुराहरू, त्यसको लागि धेरै धेरै धन्यवाद गुरु यहाँलाई।
हस्, शुभ मङ्गलम।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तन्त्रविज्ञ बिहंगमराज तिमल्सिना। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँले दिन सक्नुहुन्छ। त्यसका लागि 4006536 हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझे सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। हस् त, हामी पुनः भोलि अर्को नयाँ कार्यक्रम लिएर उपस्थित हुनेछौँ। नमस्कार।